पछिल्लो 7 महिनामा 11 फिल्म बक्स अफिसमा सफल मात्रै भएनन्, यीमध्ये 4वटा फिल्म ब्लकबस्टर साबित भए। यो वर्ष पहिलो ब्लकबस्टर फिल्ममा आफ्नो नाम लेखाउन सफल रह्यो बोक्सीको घरले। केकी अधिकारी निर्मित यस फिल्मले बक्स अफिसमा 10 करोडभन्दा बढी कमाएको थियो। यस्तै अर्को ब्लकबस्टर फिल्ममा गनियो बाह्रगाउँ। यस फिल्मले बक्स अफिसमा 25 करोड 50 लाखभन्दा बढी कमाएको वितरकले जनाएका छन्। दिपाश्री निरौला निर्देशित छक्का पन्जा 5 पनि ब्लकबस्टर फिल्म बन्यो। यस फिल्मले प्रदर्शनको चौथो हप्तासम्म बक्स अफिसमा 20 करोडको ग्रस कलेक्सन गरिसकेको छ। लक्ष्मी पूजाको अवसर पारेर 15 गतेबाट प्रदर्शनमा आएको फिल्म पूर्णबहादुरको सारङ्गी प्रदर्शनको पहिलो सातामै ब्लकबस्टर साबित भएको थियो। यस फिल्मले अहिलेसम्मका फिल्म व्यवसायको रेकर्ड तोडिसकेको छ। यी चलचित्रको आम्दानीलाई हेर्दा अहिले नेपाली चलचित्रले फड्को मारेको देखिन्छ, तर केही समय अगाडिसम्म भने नेपाली चलचित्रको हरिबिजोग नै थियो। यसै वर्षको असोज अघिसम्म हिन्दी फिल्म लाग्दा हलमा दर्शक खचाखच हुन्थे। नेपाली फिल्मका दर्शक औलामा गन्न सकिन्थ्यो। हिन्दी फिल्मले 2-3 सातासम्म दर्शक पाउँथे, नेपाली फिल्म 2-3 दिन टिक्न मुस्किल नै पर्थ्यो। कतिपय फिल्म त लागेको भोलिपल्टै उत्रिन्थे। निर्माता र निर्देशकहरू निराश भेटिन्थे, कलाकारहरूमा पनि त्यस्तो उत्साह थिएन। अहिले परिस्थिति बदलिएको हेर्न एउटै उदाहरण काफी छ, फिल्म पूर्णबहादुरको सारङ्गी। यो फिल्मले अहिले दिनमै करिब 3 करोड रुपियाँ बराबर आम्दानी गरिरहेको छ। सरोज पौडेल निर्देशित विजय बरालको हिरोमा डेब्यू रहेको यो फिल्म पूर्णबहादुरको सारङ्गीको चर्चा चौतर्फी छ। नेपाली फिल्ममा दर्शकको कुनै पनि कमी छैन भन्ने यस फिल्मले प्रमाणित गरेको छ। नेपाली निर्माताले आफ्नो फिल्मको रिलिज मिति जुधाउँदा हिन्दीको रिलिजलाई ध्यान दिन्थे, कारण आफ्नो फिल्मलाई हिन्दी फिल्मले नडुबाओस्। केही गरी नेपाली फिल्म प्रदर्शन हुने मितिमा हिन्दी फिल्म आयो भने नेपाली फिल्मको प्रदर्शन सारिन्थ्यो। पछिल्लो समय परिस्थिति ठिक उल्टो छ। हुन त यस वर्षको सुरुवातबाटै नेपाली फिल्मको व्यवसाय उकालो लागेको हो। यस वर्षको 7 महिना वैशाखदेखि कार्तिकसम्म करिब 3 दर्जन बढी नेपाली चलचित्र प्रदर्शनमा आए। तीमध्ये 11 फिल्मले व्यवसायमा सफलता हात पार्न सफल रहे। व्यवसाय गर्ने 11 फिल्मको कुल आम्दानी 1 अर्ब 16 करोड रुपियाँभन्दा बढी भएको सरोकारवाला बताउँछन्। यो व्यवसाय पछिल्ला 2 वर्षमा फिल्मले गरेको व्यवसायभन्दा बढी भएको चलचित्र विश्लेषकहरूको भनाइ छ। असोज र कार्तिकमा 6 नेपाली फिल्म प्रदर्शनमा आए। केहीले लगानी सुरक्षित मात्र गरे भने केहीले राम्रै कमाउन सफल भए। अशोक थापा निर्देशित खुस्माले 6 करोडभन्दा माथि कमाई गर्दा सजन काफ्ले र आकाश बराल निर्देशित बेहुली फ्रम मेघौलीले 4 करोड हाराहारीमा कमाएर लगानी सुरक्षित गरेको थियो। पछिल्लो फिल्मले अझै व्यवसाय गर्थ्यो। यसका अभिनेता एवं निर्माता निश्चल बस्नेतले सो थोरै दिएको भन्दै दोस्रो सातामै हलबाट फिल्म उतारेका थिए। फुलपातीको दिन एकसाथ 3 फिल्म बाह्रगाउँ, छक्का पन्जा 5 र जैसाब प्रदर्शनमा आएका थिए। विराज भट्ट निर्देशित बाह्रगाउँले प्रदर्शनको चौथो सातासम्म मात्रै 25 करोड 50 लाख कमाएको वितरक गोविन्द शाही बताउँछन्। 3 फिल्म जुत्दा पनि सबै फिल्म सफल हुनुले नेपाली फिल्मले दर्शक पाउन थालेका हुन् भनेर बुझ्न सकिन्छ। दिपाश्री निरौला निर्देशित छक्का पन्जा 5ले चौथो सातासम्म मात्रै 20 करोडभन्दा बढी आम्दानी गरिसकेको वितरक मनोज राठीले बताएका छन्। यस्तै जैसापले 5 करोडभन्दा बढी कमाएको निर्देशक बसन्त निरौला बताउँछन्। वर्षभरि 6-7वटा मात्रै फिल्म सफल भएको समयमा यस वर्षको 7 महिनामै 11 फिल्म सफल हुनु भनेको फिल्म व्यवसायले फड्को मार्नु हो।